For more update, please click subscribe button and click bell icon. कांग्रेसका नेता डा. शेखर कोइरालाले सरकारले गलत काम गर्दै गए कांग्रेस ढाल्ने शक्ति राखेको बताएका छन्। पूर्वप्रधानमन्त्री तथा पार्टी नेता गिरिजाप्रसाद कोइरालाको आठौं स्मृति दिवसका अवसरमा कांग्रेस व्यास ४ द्वारा आयोजित कार्यक्रमलाई दमौलीमा बिहीबार सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। गिरिजाबाबुले 2051 सालमा एमालेको सरकारलाई ढाल्नुभयो। उनले भने, अहिले पनि सरकारले जथाभावी काम गर्दै गए कांग्रेस चुप लागेर बस्दैन, सरकार ढाल्ने शक्ति छ। कांग्रेसले फु गरेर सरकार ढाल्न सक्छ। प्रधानमन्त्री केपी ओली अधिनायकवादतर्फ लम्केको उनले आरोप लगाए। राष्ट्रिय अनुसन्धान, राजस्व विभाग, सम्पत्ति शुद्धिकरण कार्यालय प्रधानमन्त्रीको मातहतमा ल्याउनाले त्यसको पुष्टि गरेको भनाइ उनको थियो। ओली सरकारले न्यायालयमा समेत हस्तक्षेप गरेको बताएका उनले प्रधानमन्त्री र राष्ट्रपति निर्वाचन प्रक्रियादेखि प्रधान न्यायाधीशको पदमुक्त गर्ने कार्यशैली विधि र प्रक्रियाभन्दा बाहिर भएको उनले बताए। यो कार्यशैली संसदीय पद्धति विपरीत छ। उनले भने, प्रधानमन्त्री ओलीको कार्यशैली लोकतन्त्र नै समाप्त गर्ने मनसाएको छ। मुलुक अधिनायकवादतर्फ उन्मुख भएको छ। लोकतन्त्रमाथि आक्रमण गरे कांग्रेस चुप लागेर नबस्ने बताएका उनले सदनदेखि सडकसम्म आन्दोलन गर्ने चेतावनी दिए। प्रतिपक्षमा रहेको आफ्नो पार्टीले सरकारको गुण र दोष आधारमा समर्थन र विरोध गर्ने भएकाले अधिनायकवादतर्फ अघि बढे सशक्त भएर प्रतिकारमा उत्रने उनले बताए। अर्को प्रसङ्गमा उनले पार्टी कार्यकर्तालाई सम्बोधन गर्दै सशक्त प्रतिपक्ष हुन बलियो कांग्रेस आवश्यक रहेको बताए। उनले गुट उपगुटमा नलागी एकजुट हुनुपर्नेमा जोड दिए। निर्वाचन पार्टीको पराजयबारे केन्द्रीय समितिको बैठक समीक्षा भइरहेको बताएका उनले भने, पार्टीको पराजयको जिम्मेवारी लिन सभापति शेरबहादुर देउवा तयार हुनुपर्छ। तर सभापतिले पार्टी पराजयको नैतिक जिम्मेवारी समेत लिनुभएको छैन। यसमा त समस्या छ। सभापतिले व्यक्ति नभई पार्टी पराजित भएको स्वीकार गरेर समीक्षा गरे मात्र पार्टी सुधार सुरु हुने उनले बताए। उनले भने, नत्र सुधार हुन सक्दैन। तत्काल महासमिति बैठक बोलाएर विधान संशोधन गरी 14औं महाधिवेशन गर्नुपर्छ।